नेपाल र भारतको सीमा क्षेत्रमा भारतीय पक्षले उक्त क्षेत्रका नेपालीहरूलाई दुःख दिने गरेको र जमिन नै अतिक्रमण गरेको समाचारहरू पटक पटक बाहिर आउने गरेको छ। तर पनि सरकारले उक्त विषयलाई गम्भीरताका साथ नलिँदा सीमा क्षेत्रका नेपालीहरूले थप दुःख र कष्ट बेहोर्दै आउन बाध्य छन्। नेपाल र भारतको सीमा क्षेत्रमा 1800 किलोमिटर लामो सीमा रेखा रहेको छ। नेपालको 77 जिल्ला मध्ये 27 जिल्ला भारतसँग सीमा जोडिएको छ। उक्त जिल्ला मध्ये 24 जिल्लामा भारतले नेपाली भूमि अतिक्रमण गर्ने गरेको छ। सीमा क्षेत्रमा भएको लापरवाहीका विषयमा केन्द्रीय सरकारमा रिपोर्ट गर्दा पनि बेवास्ता गरेको विज्ञको भनाइ छ। नेपालको सुरक्षा कमजोर हुनु र भारतको सुरक्षामा कडाई हुनुले सीमा मेचिने गरेको सीमाविद बुद्धि नारायण श्रेष्ठको भनाइ छ।
नेपालका पदाधिकारीहरूलाई यो सिमानाको बारेमा राम्रो ज्ञान छ। मैले जति कुरा अहिले भने नि, हाम्रा प्रधानमन्त्री, मन्त्रीहरू र मलाई लाग्छ सचिवहरू, परराष्ट्र सचिव, गृह सचिवलाई पनि यो कुरा राम्रोसँग ज्ञान छ। हेर्नुहोस् अब, तर बेला मौकामा आफूले भन्ने, आफूले कदम चाल्ने गरिएको छैन।
भारतले नेपालको सीमाका जिल्लाहरूको 71 स्थानमा गरी 606 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेको तथ्याङ्क समेत बाहिर आइसकेको छ। नेपाल र भारतको सीमा क्षेत्रमा सीमा खम्बा नभएको ठाउँ र 10 गजा क्षेत्रमा भारतले भवन निर्माण, घर तथा आफूहरूको प्रायोजन अनुसारको विभिन्न क्रियाकलाप गर्दै आइरहेको छ। त्यसो त सरकारले सीमा सुरक्षाको जिम्मा सशस्त्र प्रहरीलाई दिएको छ। सशस्त्र प्रहरीले पनि सके अनुसारको काम र प्रयास पनि जारी राखेका छन्।
आवश्यकता अनुसार त हामीले जसरी सोचेका छौँ, अब जति जनशक्ति खटाउँदाखेरि, जति साधन स्रोतहरू पठाउँदाखेरि एउटा सुरक्षा व्यवस्था अलिकति कडा हुन्थ्यो, त्यो चाहिँ हुन सकेको छैन। त्यसको हामी प्रयासमा छौँ। अब यदि कम्पेयर गर्ने हो, जस्तो नेपाल भारतको सिमानामा भारतको चाहिँ सीमा सुरक्षा बल रहेको छ र हामीले एपिएफले हेरिरहेछौँ। अब एसएसबीको र एपिएफको कम्पेयर गर्दाखेरि सङ्ख्यामा धेरै भिन्नता छ।
सशस्त्र प्रहरीले 2063 सालमा सीमा सुरक्षाको कार्यालय सबै जिल्लामा स्थापना गरिएको थियो। उक्त जिल्लाहरूमा सीमा सुरक्षा कार्यालयमा 237 जना सुरक्षाकर्मी रहेकोमा अहिले हाल पुनर्संरचनामा 621 जनाको संख्यामा पुर्याइएको छ। तर अझै पनि पर्याप्त जनशक्ति र पूर्वाधार नभएकोले पनि केही समस्या भोग्नु परेको प्रवक्ता श्रेष्ठको बुझाइ छ। भारतले सीमा सुरक्षाको लागि 45,000 सुरक्षाकर्मी खटाइएको छ भने नेपालले 12,000 सशस्त्र प्रहरी मात्र सुरक्षाका निम्ति खटाइएको छ। त्यो भारतीय संख्याको आधारमा निकै कम जनशक्ति हो, जसले गर्दा पनि सीमा सुरक्षामा नेपाल कमजोर देखिएको छ। त्यसैले राज्य यस्तो विषयमा गम्भीर भएर लाग्नुपर्ने आवश्यकता देखिएको छ। प्राइम टाइम्स टेलिभिजनको लागि क्यामेरामा मिङमार लामाको साथमा मनु धमला, काठमाडौँ।